मेरो हेलमेट यहाँभित्र छ V1। मैले हेरेको हेलमेट यो थियो है, दुईटा लिइसकेँ है। One of the best brand in India. Gel seat cushion पनि लियौँ। फाइनली स्ट्रमीमा जाँदैछ क्र्यास गार्ड फ्रम जाना है। Alright everyone, hello namaste from the land of light of Asia and it's your boy Utsav back with another new video. Utsav आज स्ट्रमीसँग स्ट्रमीलाई मोडिफाई गर्दैको भिडियो। म यताबाट नक्सल निस्किसकेँ, पानी पर्ला जस्तो भइरहेको छ यार। मैले रेनकोटै लिएर आएको छुइनँ, तनाव पर्छ त केटा हो यस्तो भयो भने त। अनि आउने बेला चाहिँ म एकलट हेलमेट्स नेपाल छिर्छु, बाटै बाटो पर्छ। हेलमेट्स नेपाल छिरेर मैले एउटा हेलमेट चाहिँ हेरिरहेको छु कि फक्सको V1 original है, त्यसको पर्ला यार 35,000 जति अनलाइन प्राइस हेर्दाखेरि। हेर्छु म के कस्तो रहेछ डिजाइनहरू, हेर्दाखेरि पनि केही त जाँदैन नि त नि होइन। सो म अटो पार्ट्स टर्क ट्राइब जानु पऱ्यो यता होइन त, पाटन साइडतिर रहेछ। म आउनु र जाम हुनु हुन्छ जस्तो छ है यहाँ। यहाँ चाहिँ एकदमै ट्राफिक लेनहरू स्ट्रिक्ट छ है अरू ठाउँ हेरी। यहाँ अलिकति अगाडि एकदम फलोअप डिसिप्लिन यो ठाउँमा। ऊ त्यहाँ कतिजनाको चिट काटिदिइराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। एकदम स्ट्रिक्ट प्लेस है यो चाहिँ ट्राफिकको लागि, केही पनि गर्न दिन्नन् नि। अहिले मेरो यो मोबाइल होल्डर छ, यो पनि इलिगल हो, तर मैले आज मात्रै यो म्याप हेरेको। कानमा ब्लुटुथ इयरफोन छ कि मेरो, म चाँडै इन्टरकम किन्दैछु अब। कानमा ब्लुटुथ इयरफोन छ अनि कानमै सुनाइरहेको छ कि यो सिरीको भोइसमा turn left left and then there turn right गरिरहेछ। ललितपुर आइसकेँ। मलाई भक्तपुरको बाटोहरू प्रायः थाहा छ, काठमाडौँको थाहा नै भयो होइन। ललितपुर चाहिँ म धेरै कन्फ्युज हुन्छु कि यतातिर धेरै आउँदै आउँदिनँ म। यो बाटो जानुपर्छ अब। कति यहाँबाट 10 मिनट मात्रै देखाइरहेछ, ट्राफिक छ। यस्तो घुमाएँ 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 लास्टमा यहाँ आइपुगेँ यार म। यहाँ आउनको लागि त किन यत्रो घुमेको म यार, यहाँ त आइपुगिहाल्थेँ नि म त, हाइवे हाइवे आएर कत्रो घुमेर आएँ यार। कहिले लेफ्ट भन्छ कहिले राइट भन्छ। यता त आइपुगेँ, कता हो यार। राइट, म यता टर्क ट्राइब भन्नेमा आइपुगेँ। सो यहाँ छ मेरो आएको छ क्र्यास गार्ड। ओके या यत्रो घुमेर आइपुगेँ यार यहीँ आउन पनि। हेलो, how you Utsav. So यसको लागि मलाई त्यो क्र्यास गार्ड चाहिएको थियो। वाउ, यस्तो हाल्ने भनेको यार मैले। यो पनि हाल्नु मिल्छ है,
यसको लागि फेरि टप ऱ्याक प्लेट चाहिन्छ ल, प्लेट चाहिँ त्यहाँ आउँदैछ।
आउँदैछ, आएपछि भन्नु न मलाई
यो खास चाहिँ अहिले कस्टममा अहिले धेरै सामान डिले भइरहेको है, त्यही भएर त्यो यता
हो र। सो क्र्यास गार्ड फाइनली स्ट्रमीमा जाँदैछ स्याडल स्टे के अरे, फाइनली स्ट्रमीमा जाँदैछ क्र्यास गार्ड फ्रम जाना है। मैले जानाबाट अर्डर गरेको थिएँ, फाइनली आयो। That's great man. Right, यता जाँदै रहेछ है यो। सी हो, त्यहाँ क्ल्याम्प हुन्छ, त्यसले सपोर्ट दिन्छ एन्ड त्यहाँ एउटा सपोर्ट आउँछ। Same goes to this side है, त्यहाँ दुइटामा जान्छ अनि यो माथि। यस, म यहाँ टर्क टाइपमा छु एन्ड मैले अर्को पनि लिँदैछु। हाम्रो कुङ्गा दाईको सामान कुन हो? सो यस, यो चाहिँ हाम्रो कुङ्गा दाईलाई डेलिभर हुँदैछ। मैले अस्ति भनेको थिएँ नि, मेरो एकदमै मलाई मान्नुहुन्छ उहाँ दाईले। सो म जे राख्छु त्यही राख्छु भाइ भन्नुहुन्छ। यो चाहिने चिजै हो, एसेन्सियल हो। सो उहाँलाई यो बौद्ध डेलिभरी हुँदैछ। अब यहाँ मैले हातमा बोकेर जान मिल्दैन होइन, म लगिदिन्थेँ, त्यसैले अहिले डेलिभरी गरिदिन्छु, उहाँले आफैले हाल्नुहुन्छ। यो भएन भने नि भोलिको दिनमा म गएर हालिदिन्छु। So yeah, thank you so much Tribe Nepal. अहिले एकछिनमा म तपाईँहरूको के के छ भनेर पनि सोध्छु नि है। कुङ्गा दाईको सामान जाँदैछ है, तपाईँलाई लोकेसन दिनुपर्छ। त्यहाँ कल गर्नु, ठ्याक्कै बौद्धको अलिक भित्र हुनुहुन्छ, कल गर्नु होइन। कति छ हजुरको फेयर अहिले? 262 हुन्छ, त्यहाँ गएर कुङ्गा दाईलाई कल गर्नु ल, त्यो नम्बर छ नि होइन। मेरो फाइनल्ली यहाँ क्र्यास गार्ड हालिसकेँ मैले है। सी फाइनल लुक्स यो छ, फाइनल लुक्स प्रडक्टको डह्रो छ। यति भएपछि ढुक्क भयो अब बाइकको लागि। अगाडिको लुक्स यो छ, सी नाइस म्यान, यस्तो छ ल। सो यस, यो चाहिँ हामीले जेल सिट कुसन पनि लियौँ एन्ड फ्रम जाना। यो पनि लिन्छु म चाँडै है, यसको क्ल्याम्प आउँदैछ। कति दिनमा आउँछ दाइ? सो 2 विक्स भनौँ न, यो महिना अब जुलाईमा, जुन जुलाईसम्म म यो पनि लिन्छु। यो चाहिँ पछाडिको के भन्छ अरे यसलाई, नाम बिर्सेँ, टप बक्स।
टप
कति लिटरको आउँछ हामीसँग?
35 र 45 लिटर
सो यो पछाडि राख्छु म। भेरी गुड प्रडक्ट, ठिक छ यहाँ रहेछ। सो आउनु, तपाईँहरूको सबै फोन नम्बर भनिदिनु हजुरहरूले।
चाहिँ 989705978848 हाम्रो टप ट्राइब ताप्चेखेलमा।
सो राइट, यहाँ चाहिँ तपाईँहरूले एडभेन्चर सिरिजको बाइकहरू, फर इन्स्ट्यान्स NX 200, MT नै होइन, एमटीको पनि मैले सामानहरू त्यो पछाडि राखिरहेको हुन्छ नि त ऱ्याक।
अनि केडिएमको एडभेन्चर सिरिज, ट्रायम्फको सिरिज, एक्सपल्सको सिरिज, छुटाउने नछुटाउने भिस्ट्रमको सिरिज, सुजुकी भिस्ट्रमको series and yes every adventure सिरिजको चाहिँ प्रडक्ट्सहरू उहाँहरूले सेल गर्नुभएको रहेछ।
रोयल एनफिल्ड
राम्रो स्टार्टअप भयो है, धेरै राम्रो लाग्यो। एन्ड जानाको अफिसियल डिस्ट्रिब्युटर हुनुहुँदो रहेछ। सेट टप बक्सहरू तपाईँहरूलाई लो एन्डदेखि यो हाई एन्ड भयो, लो एन्ड पनि आउँछ। तपाईँहरूलाई अझै अफोर्डेबलमा चाहिएको छ भने यहाँ राख्नु भएको रहेछ उहाँहरूले। सो यस राम्रो छ। यो चाहिँ ट्याङ्क ब्याग भयो है, ट्याङ्क ब्याग यो नेक्स्ट टाइम पर्चेस गर्छु, अहिले मलाई काम छैन यो। तर यो what's the price for this?
7500।
75। Okay, so yes अहिले मलाई धेरै कुराहरू पनि गर्नु छ के, नेक्स्ट टाइमको लागि म राख्छु नि मेरो बकेट लिस्टमा। एन्ड यस बाइक त्यहाँ छ हाम्रो, भइसक्यो जानाको है। पानी परिरहेछ, अब म निस्किन्छु, धेरै कामहरू गर्नु छ मलाई। अब फग लाइट्स पनि लिनु छ। And yes thank you so much Jana official हजुरहरूलाई है। हजुरहरूको शुभ नाम भनिदिनु होला हजुरको। ओके, एकदमै राम्रो स्टार्टअप छ हजुरहरूको, मेरो तर्फबाट फुल सपोर्ट छ हजुरहरूलाई होइन, गर्दै जानु। भोलिको दिन सुजुकी ओनर्सहरूले अब म गरिरहेको छु, हेर्नु मलाई वाच गर्नु, धेरैले सुजुकी लिइसक्नु भयो पनि र जो जसले पनि लिँदै हुनुहुन्छ प्री बुकिङमा छ हजुरहरूको। हेर्नु मेरो मोडिफिकेसन्सहरू कस्तो बनाउँछु, तपाईँहरू आएर इन्क्वायरी लिन सक्नुहुन्छ उहाँहरूसँग है। So thank you so much, राम्रो लाग्यो मलाई एकदमै। भोलि म राइड जाँदैछु, सो म अब हेर्छु डेली लाइफमा मलाई कति युज हुन्छ यो प्रडक्ट, भ्लग चाहिँ हेरिराख्नु होला है। Thank you so much. So यहाँ आउनु होला, दामी लाग्यो सामान, नाइस। यहाँ सबै सामानहरू राख्नु भएको रहेछ, यहाँ पेट्रोलको ट्याङ्कहरू होइन, पछाडिको नाइस ब्यागहरू। बाई हस्, राइट म निस्केँ। एन्ड यस ढुक्क भयो, यति भएपछि यार खुट्टा पनि जोगाउँछ नि, मेरो खुट्टा यहाँ छ, यो यहाँसम्म एक्सटेन्ड भएको छ। Nice man, very good. अब मलाई यहाँबाट जानु छ कता भन्नु त, यहाँबाट मलाई जानु छ अब त्रिपुरेश्वर फग लाइट किन्न। फग लाइट पनि त्यहाँ इन्स्टल गर्छु म, कस्तो हुन्छ देखाउँछु। What a romantic weather यार म्यान। अनि भोलि मेरो बिहानै राइड सुरु हुन्छ, राइड प्लस ट्रेक हो, नछुटाउनु होला है। बाइकलाई बिस्तारै सजाउँदैछु, गर्दैछु, एकैचोटि हुँदैन कि केही कुराहरू पनि बिस्तारै हुन्छ, आउँछ। यताबाट जान मिल्छ कि नै भन्ने कुरा हो। And yes thank you so much Jana Turbo Torque, उहाँहरूलाई त्यहाँ नम्बर छ, त्यो नम्बरमा कल गरेर तपाईँहरूले इन्क्वायरी लिन सक्नुहुन्छ फर एडभेन्चर सिरिज है। सो यस यहाँ मैले दुईटा लिइसकेँ है। यो तपाईँहरूले युट्युबमा पनि हेर्नु, यो ब्रान्ड, यो one of the best brand in India fog लाइट्सहरूको। And C एकदमै महँगो चाहिँ, एकदमै एक्सपेन्सिभ पऱ्यो पर्न चाहिँ, तर one of the best brand, warranty नै एक वर्षको आउँछ। दुइटा लिएँ, एउटा कुङ्गा दाइलाई, एउटा मलाई। या यो चाहिँ मेरो हो, वारेन्टी कार्ड यहाँ छ, एक वर्षको वारेन्टी पाउँछौँ। राइट, यस्तै हुन्छ। अनि सामानहरू one of the best in its क्लासलाई, one of the best in its class बाइकलाई best प्रडक्टहरू त हाल्नु पऱ्यो नि त नि होइन। सो कुङ्गा दाई आउँदैछ है तपाईँको सामान। यहाँ गौरव दाईकोबाट फग लाइट किनेँ है, र उहाँले चाहिँ त्यही रिकमेन्ड गर्नुभयो, इन्डियाको सबसे, मैले त्यो गुगल पनि गरेँ कि, राम्रो लाग्यो मलाई क्वालिटी, अलिकति एक्सपेन्सिभ चाहिँ छ तर हालेपछि वान टाइम हो कि केटा हो। एन्ड यहाँबाट मैले खाजा पनि खाएँ, मोमोज। यहाँबाट म टेकुतर्फ लाग्दैछु, अब त्यो फग लाइट त हाल्नु पऱ्यो हेर यहाँबाट। अनि त्यसपछि मलाई मोबाइलमा एउटा उयो हाल्नु छ, टेम्पर्ड ग्लास हाल्नु छ, त्यसको लागि म कहाँ जान्छु होला भन्दाखेरि चट्ट लाएर जान्छु म। त्यसको लागि चाहिँ म महाबौद्धतिर जान्छु, त्यति भएपछि हुन्छ। म यताबाट यता जानुपर्ने हुन्छ, भिजी सुजुकीको सर्भिस सेन्टर जाउँ, के रहेछ कस्तो रहेछ है, यतै हाल्छु म, किन बाहिर गर्ने भनेर के। हाई ब्रदर, सुन्नुहोस् न, मलाई फग लाइट हाल्न थियो कि, लिएर आएको छु। अँ
मोडिफिकेसन त गर्दैन नि त।
हो र, त्यो त फग लाइट हाल्नुपर्ने थियो, सर्भिस सेन्टरमै आऊँ भनेर के एकैचोटि यहीँ थिएँ म टेकुमै।
त्यस्तो त मोडिफिकेसन त गर्दैन।
हो र, त्यो पनि ट्राई गरिदिनुहुन्छ कि प्रतीक सर? फेरि भेटौँला हामी। हस् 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 सर। प्रब्लम के भयो भन्दाखेरि फग लाइट कहीँ पनि हालिदिएन होइन, कोही बिजी कोही हाल्ने, दुई तिनवटा ग्यारेजले त हाल्नै सकेन, हामी सक्दैनौँ नै भन्यो, मोडिफाई गर्ने ठाउँमै जाउँ भन्यो। अब कहाँ जाम भयो क्या, अब यहाँबाट एउटा टेम्पर ग्लास लिन्छु मोबाइलको लागि, अनि त्यसपछि जानु पर्ला सोचिरहेको छु यार।
सो यस, मैले हेरेको हेलमेट यो थियो है, यो तर स्मल साइजमा रहेछ। तपाईँहरूको टाउको अलिक सानो छ भने चाहिँ यस्तो बवाल देख्छ है तपाईँलाई। यस्तो छ अप्सन्सहरू, यही अप्सन्समा मैले एउटा किनेको छु, घर गएर रिभिल गर्छु है। So I am in Helmets Nepal, see the helmet world है, बाइकिङ एक्सेसरिजहरू हेर्नु। Wow man, see ice. So yes, finally मैले एउटा हेलमेट किनेँ, गगल्स किनेँ, चेन स्प्रे किनेँ, मलाई ग्लोभ्स किन्न छ, पछि किनौला। एन्ड यस, फगलाइट उता भएन कि, अनि म यतै आएँ हेर्न। So this is Helmets Nepal. And यहाँ हुँदैछ मेरो बाइकको मर्मत, फगलाइट चाहिँ हालिदिँदै हुनुहुन्छ। Thank you so much brother, यो ड्युकको लागि हो। राइट, यहाँ आउँछ नि मेरो फगलाइट, दामी हुन्छ। लगाउनु पर्दैन। वाट्सएप, तिम्रो नाम के हो? Samir. Samir, nice to meet you man. Yes, भइरहेछ। हेलमेट्स नेपालमा आउनु जेस गियर्सहरू छ। अब मैले अहिले हेलमेट लिइहालेँ, मलाई लास्ट बाँकी भनेको राइडिङ गियर्सहरू र बुट बाँकी छ, अनि बाइकको पनि सामानहरू हेरेर त आएको छु। त्यो हुन्छ, भोलि एउटा राइड छ। Hi brother, thank you so much.
Thank you, आउँदै गर्नु।
हजुर आउनु, राम्रो डिस्काउन्ट दिनुहुन्छ है। मेरो थ्रुबाट आउनु भयो भने राम्रो दिनु ल, उत्सव भ्लग्सबाट आयो भनेर। हेलमेटहरू राम्रो राम्रो छ। यस, मेरो हेलमेट यहाँभित्र छ, V1। केही भनिदिन सक्नुहुन्छ हेलमेटको बारेमा? जुन हेलमेट मैले पर्चेस गरेँ यसको अलिकति स्पेसिफिकेसन्सहरू, कम्पाउन्ड कुन युज भएको छ, जति हजुरलाई नलेज छ प्लिज।
यो चाहिँ पक्सो V1 series हो। यसमा चाहिँ मेन इम्पोर्टेन्ट फिचर्स भनेको चाहिँ MIPS technology use भएर बनेको हेलमेट हो। यो चाहिँ यसमा चाहिँ सेफ्टी जोस अरू हेलमेटभन्दा अलिक बेसी नै हुन्छ।
लाइट वेट रहेछ क्या, मलाई सबसे मन परेको चाहिँ त्यो हो। जे होस् ठिक छ, हेलमेट भनेको लाइट वेटै हुनुपर्छ, आफ्नो टाउकोलाई भारी हुनु भएन होइन। नाइस, यो हेलमेट धेरै लाइट छ, मेरो यही सिरिजहरूमा एउटा हो। मलाई यो किन्न चाहिँ मन थियो है धेरै नै, अति नै यार, कुनै दिन ल्याउला, यसमा ल्याउनु न ल, लार्ज साइज ठिक छ। हजुरहरूलाई चाहिँ सुहाउँछ है, तपाईँहरूलाई स्काई ब्लू यस्तो यस्तो कलर मनपर्छ भने चाहिँ अति सेक्सी देख्छ यार यो। अनि मैले यसमा पनि हेरेको थिएँ है, यो त्यही सिरिज भयो मैले लिएको वालामा। मैले बिलमुलाको हेरेको थिएँ, यो चाहिँ अलिकति हेभी लाग्यो क्या मलाई यसमा, यो चाहिँ अलि हेभी थियो है मेरो कम्पेरिजनमा अलिकति। सो यो अलि हेभी छ त्यो हेरी चाहिँ, त्यसैले मैले त्यही लिएँ। मलाई यता राम्रो हेलमेटको मलाई पर्यो, हेलमेट यताउता गरेर सबै गरेर मैले 31,000, 32,000 जति पर्यो है हेलमेटको। यो प्राइस कति हेलमेट नेपालमा सोध्न सक्नुहुन्छ। मैले हेर्दाखेरि चाहिँ I don't know, मैले हेर्दाखेरि चाहिँ 35 थियो, जस डिस्काउन्ट दिनुभयो मजाले। ओभरअल मैले के के लगेँ, हेलमेट लगेँ, स्कटको गगल्स लगेँ, अनि त्यसपछि चेन स्प्रे लगेँ। ओभरअल 32 जति पऱ्यो। ल बाइक यहाँ खोलिदिँदैछ हामी। ल अब मैले यो खेल्नलाई है, अब यहाँ के छ, यहाँ बल्सहरू छ, मलाई चाहिने नचाहिने त त्यो बल्स चाहिएन, मलाई चाहियो भने यो मैले लिइसकेँ क्या, फेरि चेन लिभ लिइसकेँ म। अब चाहिने चिज त हेर्नु पऱ्यो नि, फ्ल्यासर एक्स मेरोमा काम छैन, यो कुन मोडलको पर्छ है। अब मलाई चाहिने भनेको म फेस मास्क हेर्छु यसमा, एन्ड यो कवचको फेस मास्क पनि छ मसँग। यहाँ जतिको सामान सबै छ, त्यही पनि let's see के आउँछ त्यो हेरौँ एकचोटि। मोटो वुल्फको त्यो मोजा हो कि के हो त्यो लिन खोजौँ है। सो यस नेक्स्टको है त
ए ब्लिस्टिङ छ, ब्लिस्टिङ
रेडी हो,
ऱ्याप गर्नलाई
ट्रिकी रहेछ है, टाइमर त हुँदैन नि,
हुँदैन।
के हो आफै गयो त यार म्यान।
अब
ऱ्याप गर्ने यो त लास्ट गेम रहेछ कि कस्तो। मैले कुन हेलमेट किनेको छु भनेर चाहिँ यही मोडल हो, मोडल चाहिँ यही हो, तर यहाँ छैन त्यो भेरिएन्ट। सबसे मन परायो थियो, स्मल साइज रहेछ, तपाईँहरूको टाउको सानो छ भने चाहिँ it looks good man. So यस कुन हेलमेट किनेको छ भनेर चाहिँ घर जाने, अनबक्सिङ गर्ने, धेरै सामान अझै किन्न बाँकी छ मेरो। ल man, thank you so much. तिम्रो नाम?
मिलन।
मिलन। ल Milan, nice to meet you. ल फेरि आउँदै गर्छु म है। ल, and if Helmets Nepal is watching my vlog, these guys are doing very great job here है। जे होस् एउटा being as a customer interactive थियो होइन, मजाले बोल्यो। मेरोबाट चाहिँ 10मा रेट गर्नु पऱ्यो भने चाहिँ 10 आउट अफ 10 दिन्छु कि म केटाहरूलाई है। राजा निस्किनु पर्ला। यस हेलमेट चाहिँ कसरी लाने भयो क्या? ल वेयर is my माल? माल छुट्याएँ नि त नि मैले। हेलमेट लगिसक्यो हो? हेलमेट ए कहाँ छ मेरो माल? मालको सवाल खोइ त बट्टा हेलमेट ए यहाँ छ। राइट, मैले झन्डै चार्जर बिर्सेको। This is my fucking charger. यो चार्जर बिर्स्यो भने त अर्को हेलमेट किन्ने पैसा आउँछ केटा हो। अँ thanks man यार। ल टेक केयर, आउनु होला सबैजना हेलमेट्स नेपालमा। ल टेक केयर। ल राजा। सो यस मेरो भिस्ट्रम यस्तो देखाएको छ। यहाँ भयो क्र्यास गार्ड, यो भयो लाइट, कति चर्को छ है। यस म अब यता हेलमेट्स नेपालबाट निस्किँदैछु। यहाँ डाइरेक्ट गरेको छौँ है। यो भयो अफ, यो गर्दाखेरि बल्छ येलो, येलोमा यस्तो देख्छ। दामी। राइट पिपल, म आइसकेँ होइन घर। एन्ड मैले के के पाएछु भन्दाखेरि सी आज मैले के के ल्याएको छु यहाँभित्र छ सबै, एउटा एउटा गर्दै देखाउँछु है म तपाईँहरूलाई। यो चाहिँ जेल, यसलाई के भन्छ यार, जेल प्याड होला है, यो जेल प्याड हो कि केही न केही छ कि यो यस्तो छ। यो चाहिँ सिटमा राख्ने हो, सो that तपाईँहरूको बटक्सहरू पेन हुँदैन है। यो नाइस। एन्ड यस सामान। सो let's unbox. कतिजना हतार भयो होला, मेरो चेन स्प्रे सकिरहेको थियो, सो मैले चेन लिभ लिएर आएको छु जुन ट्राभलिङमा एकदमै धेरै हेल्प हुन्छ। एन्ड त्यसपछि मसँग छ 100 किलोमिटर पर आवर भन्दा रकेट जाने मान्छेको टी सर्ट पनि त 100 किलोमिटर पर आवर हुनु पऱ्यो नि त नि। या म्यान, क्वालिटी डोप छ। यसरी नै I have यो भोलि ट्रेकिङ पनि गर्दैछौँ, 2 घन्टाको ट्रेक। सो यो ट्रेकिङको लागि यो हुन्छ। मैले लिइहालेँ, लिएको चिजहरू त देखाउनै पऱ्यो नि। एन्ड यो भयो ट्रेकिङकै लागि। एन्ड त्यसपछि आउँछ हाम्रो पालो स्कटको गगल्सको। See yes, how am I looking? Nice. And finally we have this one. Wow, खोलिदिउँ है त, कतिलाई हतार भइरह होला होइन, आएको के हो कस्तो हो। सो यो चाहिँ फक्सको V1 series हो। एन्ड यस यसको ओरिजिनल प्राइस 36,000 मा मैले यो मोडल लिएर आएको छु। ओके पिपल, सो कस्तो लाग्यो तपाईँहरूलाई? Is this good? See डिलक आउँछ। वाउ, And this is okay. And यो एकदमै यसको बेस्ट थिङ मलाई लागेको लाइट वेट छ कि, एकदमै एकदमै लाइट वेट छ। So this is the best thing I loved about this new crown. हुन्छ लगाएर पनि त देखाइदिउँ न होइन। यो चाहिँ मिडियम साइज हो, ठ्याक्कै मेरो साइजको छ। You can C टिपिक्क छ है साइज चाहिँ। वाउ, त्यो ब्लूमा मन परेको थियो, त्यो मेरो साइजकै थिएन कि यार। अनि त्यसपछि त्यहाँबाट यहाँ आउँछ स्कटको गगल्स, स्कटम्यान। यो गगल्सहरूमा चाहिँ खासै चाहिँ धेरै आइडिया छैन होइन अहिले। सो यस्तै छ। सो यस, सो कस्तो देखिरहेको छ कमेन्ट गर्नु होला। एन्ड यस, मेरो भोलि ट्राभलिङ सुरु हुँदैछ, बिस्तारै गियर्सहरू जुटाउँदैछु, बिस्तारै नै बाइकहरूमा पनि मोडिफिकेसन्स गर्दैछु। अझै बाँकी छ, 30% गरिसकेँ आफ्नो लागि, आफ्नो बाइकको लागि, अझ 70% गर्न बाँकी छ आफ्नो लागि र बाइकको लागि पनि। भन्ने बित्तिकै एकैचोटि हुँदैन, गरिन्छ, अवश्य नै हुन्छ होइन। सोचेको कुराहरू अवश्य पुरा गरेर म देखाउने नै छु। सो त्यसैले इन्स्टाग्राममा म सबै अपडेटहरू राख्छु। यो भ्लगहरू ढिलो आए पनि यो मेरो 2 दिन अगाडिको है यो भ्लग, यो तपाईँहरूले अपडेट पाउनु छ भने इन्स्टाग्राममा गएर तपाईँहरूले अपडेट बुझ्न सक्नुहुन्छ। यस, कस्तो कुल लागिरहेको छ यार मलाई त यार, new helmet, wow man, wow. So yes, आजको लागि यति भन्दै बिदा माग्न चाहन्छु। इन्स्टामा फलो गर्नु, टिकटकमा फलो गर्नु एन्ड नेक्स्ट एपिसोड नछुटाउनु होला। सो आजको लागि यति भन्दै बिदा माग्न चाहन्छु। Good night, good bye, peace.